नेसनल प्याब्सन काठमाडौँ जिल्लाको आयोजना र नेसनल प्याब्सन कागेश्वरी मनोहरा नगर समितिको संयोजकमा सम्पन्न हुन गइरहेको काठमाडौँ जिल्लाव्यापी कविता वाचन प्रतियोगिता 2080 विगत वर्षहरूकै निरन्तरताको श्रृङ्खला हो। विद्यालय हातमा अध्ययन गर्ने कक्षा 6 देखि 10 कक्षासम्मका छात्र छात्राले भाग लिने यस कार्यक्रममा जिल्लाका सदस्य विद्यालयहरूले सहभागी जनाउन सक्नेछन्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिको आयोजना र कागेश्वरी मनोहरा नगर समितिको संयोजनमा हुन गइरहेको कविता वाचन प्रतियोगिता 2080 लाई औपचारिक तयारीको लागि पत्रकार साथीहरूलाई हाम्रा सूचनाहरू सम्प्रेषण गर्ने उद्देश्यले आयोजित प्रेस मिट कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी नेसनल प्याब्सन केन्द्रीय समितिका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार आदरणीय कर्णबहादुर शाहीज्यू, जिल्ला समितिका कोषाध्यक्ष प्रेम सर, यसै गरी जिल्ला समितिकै सदस्य टङ्क सर, यसै गरी हाम्रो यस समितिका सहकोषाध्यक्ष, सहसचिव, सदस्य साथीहरू, पत्रकार मित्रहरू सबैलाई नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिको यो कार्यक्रम आयोजकको तर्फबाट यहाँलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। हामी यस्ता कार्यक्रमहरू नेसनल प्याब्सनको इतिहासमा हाम्रो कार्यकाल अथवा यो पछिल्लो कार्यकालमा धेरै खालका धेरै चरणका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गरेका छौँ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूको समग्र सिप विकासको निमित्त उनीहरूको अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्षमताहरूको सिसिए र इसिए दुईटै कुरालाई जोडेर उनीहरूको आफ्नो सिप, कला र दक्षताहरूलाई प्रस्फुटन गर्ने उद्देश्यले नेसनल प्याब्सन काठमाडौँ जुन खालको कार्यक्रमहरू अगाडि बढाएको छ, त्यही वार्षिक तालिका अनुसार, वार्षिक कार्यक्रमको योजना अनुसार यही साउन 19 गते जिल्लाव्यापी कविता वाचन प्रतियोगिता कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रमको व्यवस्थापकीय भूमिका नेसनल प्याब्सन कागेश्वरी मनोहरा नगर समितिको जिम्मेवारीमा रहेको छ। हाम्रो जिल्लाको एउटा वार्षिक क्यालेन्डर अनुसार हरेक खालको एउटा न एउटा कार्यक्रम चाहिँ सबै नगर समितिहरूले व्यवस्थापन गर्ने, उहाँले त्यसको संयोजनकारी भूमिका निर्वाह गर्ने र उहाँको संयोजनकारी भूमिकामा नेसनल प्याब्सनको विभिन्न खालका कार्यक्रमहरू नगर स्तरीय सञ्चालन गर्ने हाम्रो निर्णय बमोजिम यस पटकको यो कविताको कार्यक्रम कागेश्वरी मनोहरा नगर समितिको भागमा रहेको छ। उहाँको व्यवस्थापनमा सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा व्यवस्थापकीय भूमिका निर्वाह गर्नुहुने कागेश्वरी मनोहरा नगर समिति परिवारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्छु र यसै गरी हाम्रो यो कार्यक्रमलाई संयोजनको रूपमा संयोजनकारी भूमिका निर्वाह गर्नुहुने यस समितिका कागेश्वरी मनोहरा नगर समितिका सहसचिव कार्यक्रम संयोजक सन्तु खड्का सरलाई पनि म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा हामीले कुन उद्देश्य र के का लागि यो कार्यक्रममा आयोजना गऱ्यौँ भन्ने विषयमा थोरै यहाँलाई म जानकारी गराउने उद्देश्यले म थोरै कुराहरू यहाँको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। कविता वाचनको सन्दर्भमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रम 2080 नेसनल प्याब्सन काठमाडौँ जिल्लाको आयोजना र नेसनल प्याब्सन कागेश्वरी मनोहरा नगर समितिको संयोजनमा सम्पन्न हुन गइरहेको काठमाडौँ जिल्लाव्यापी कविता वाचन प्रतियोगिता 2080 विगत वर्षहरूको निरन्तरताको श्रृङ्खला हो। विद्यालय तहमा अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्र छात्राले भाग लिने यस कार्यक्रममा जिल्लाका सदस्य विद्यालयले सहभागी जनाउन सक्नेछन्। कविता वाचन प्रतियोगिता सम्बन्धी भएका केही नियमहरू म यहाँलाई अनुरोध गर्न चाहन्छु। नेसनल प्याब्सन काठमाडौँ जिल्लाको सदस्य विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्र छात्रामध्ये एकजनाले प्रतियोगितामा भाग लिन पाउनेछन्। नम्बर 2, प्रतियोगितामा वाचन गर्ने कविता प्रतियोगीको आफ्नै रचना हुनुपर्नेछ। यसै गरी तेस्रो नम्बरमा रचित प्रतियोगी कविता गद्य वा पद्य दुवै शैलीमा हुन सक्नेछ। चौथो नम्बरमा कविता बढीमा 200 शब्दसम्मको हुनुपर्नेछ। कविता वाचनको माध्यम नेपाली भाषा हुनेछ। निर्णायकको निर्णयलाई अन्तिम रूपमा लिइनेछ। प्रतियोगी वाचनकर्ताले स्पष्ट रूपमा लेखिएको एक प्रति रचना प्रतियोगिता सुरु हुनुभन्दा अगावै आयोजक समितिले बुझाउनु पर्नेछ। प्रतियोगीहरू आफ्नो विद्यालयको पोसाक र परिचय पत्रको साथमा उपस्थित हुनुपर्नेछ। प्रतियोगी विद्यार्थीको नाम दर्ता 2080 साउन 16 गतेसम्म, हामीले हिजोको डेडलाइन दिएका थियौँ, त्यो दिनसम्म हुनुपर्नेछ। प्रतियोगितामा भाग लिन प्रति विद्यालय हामीले रु 1000 प्रवेश शुल्कको व्यवस्था गरेका छौँ। अर्को, प्रतियोगीहरूमध्ये 5 जना उत्कृष्टलाई क्रमशः प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ स्थानसम्म अत्यन्तै सम्मान स्वरूप रु 3000, 2000, 1500 र 1000 नगद सहित पुरस्कार, ट्रफी, मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ भने सहभागी सम्पूर्णलाई प्रमाणपत्रको व्यवस्था गरिनेछ। यसैगरी प्रतियोगीहरूलाई वाचनको लागि गोला प्रथाद्वारा पालो निर्धारण, कोड नम्बर प्रदान गरिनेछ। प्रतियोगीहरूले वाचनको समयमा विद्यालयको नाम र अन्य प्रतियोगितालाई बाधा पुर्याउने खालको सम्बोधन गर्न पाइने छैन। यस प्रतियोगितामा भाग लिन हालसम्म 65 सहभागीहरूले दर्ता गरिसक्नु भएको छ। यसको अर्थ 65 विद्यालयहरू यो कार्यक्रममा सहभागी भइसक्नु भएको छ, उहाँहरूको दर्ता आइसकेको छ। यसैगरी प्रतियोगिता 2080 श्रावण 19 गते भिमेश्वर एकाडेमीको प्राङ्गणमा नेसनल प्याप्सनका केन्द्रीय सह अध्यक्ष सुभाष न्यौपानेको प्रमुख आतिथ्यतामा सम्पन्न गर्ने र उक्त कार्यक्रम बिहान 10:30 बजे सुरु भई दिनको 3 बजे सम्पन्न गर्ने लक्ष्य निर्धारण गरेको छ। यसरी कार्यक्रमको समग्र मोटामोटी प्रारूपलाई हेर्दाखेरि हामीले यो वाचनको सन्दर्भमा कतिपय कन्फ्युजनहरू पनि हामीसँग हुनसक्छ। अन्य लेख रचनाहरू, अन्य कवि कवयित्रीहरूको, स्रष्टाहरूको सृजनालाई कपी गरेर पेस्ट गर्ने जस्ताको जस्तै पनि त्यो हामीले भेटेका छौँ विगतमा। यसकारण यसपटकको प्रतियोगितामा हामीले कडाइका साथ कुनै स्रष्टाहरूको कपी साभार पाइयो भने त्यसलाई प्रतियोगिताको रुलमा कसीभित्र हामीले त्यसलाई चाहिँ अयोग्य ठहर्याउने भनेर हामीले त्यो पहिले निर्णय गरिसकेका छौँ। त्यसकारण अहिलेको प्रतियोगिता अत्यन्तै अर्ग्यानिक खालको हुनेछ। भनेको स्वयं कवि आफैले रचना गरेको शब्द, स्वयं कवि आफैले रचना गरेका शब्दमा उहाँले दिने आफ्नो आवाज र त्यसका शैली, गद्य र पद्य जुनसुकै रूपमा पनि उहाँले प्रस्तुत गर्न सक्ने र त्यो चाहिँ आफ्नै मौलिकपनको, आफ्नै सृजनामा रहने भएको हुनाले एउटा नयाँ खालको कृति, नयाँ खालको कवि, नयाँ खालको कवयित्री सृजना गराउने पनि यो कार्यक्रमको लक्ष्य रहेको हुनाले जिल्लाभरिका नेसनल प्याप्सनसँग आबद्ध भएका सबै सदस्य विद्यालय र त्यसका सञ्चालकज्यूहरू, त्यहाँ आबद्ध शिक्षक कर्मचारीहरू, यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले यो कार्यक्रमको सबै नियमको बारेमा, कार्यक्रमको सम्पूर्ण जानकारीहरू हामीले यसअगावै उहाँहरूलाई पत्राचार गरिसकेको हुनाले पनि कार्यक्रम अत्यन्त स्मुथली बिना कुनै समस्या रहित ढङ्गले सञ्चालन हुनेछ। र यो कार्यक्रम यो उपत्यकामा मात्रै सीमित नरहिकन राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा बालबालिकाहरूको भावना र उहाँहरूको सृष्टि अथवा उहाँहरूको एउटा कृति, उहाँहरूको एउटा सृजनालाई चाहिँ सबैतिर सम्प्रेषण गर्ने मूल अभियानमा नेसनल प्याप्सन छ र यो कामले उहाँहरूको एउटा क्षमता, दक्षतालाई अझ प्रगाढ बनाउनेछ भन्ने पूर्ण विश्वास सहित हाम्रो विद्यालय क्षेत्रमा निजी लगानीकर्ताहरूले सञ्चालन गरेको विद्यालयको जुन खालको एउटा परिवेश छ, त्यो परिवेशमा धेरै खालका चुनौतीहरू सिर्जना भइरहेका छन्। धेरै खालका अप्ठ्याराहरू, समस्याहरू सिर्जना हुँदाहुँदै पनि निजी क्षेत्रका सञ्चालकहरूले आफ्नो विभिन्न आरोह अवरोहहरूलाई चिर्दै यस्ता खालका कार्यक्रमहरूबाट बालबालिकाको समग्र सर्वाङ्गीण विकास गराउने उद्देश्य मुताबिक यस्ता खालका कार्यक्रमहरू हामी बारम्बार गर्ने गरेको कुरा म सबै यहाँ उपस्थित आदरणीय बौद्धिक व्यक्तित्व लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म स्मरण गराउन चाहन्छु। यहाँलाई म जानकारीको रूपमा यहाँलाई अनुरोध गर्न चाहन्छु, यो कुरा चाहिँ आज पछाडि कमसेकम भोलि बेलुकीसम्म सबै खालका मिडियाहरूमा हाम्रो कार्यक्रमको बारेमा सबैतिर, सबै छापामा, सबै चाहिँ जस्तो टेलिभिजनहरूमा, सबै खालका अहिलेको युट्युब च्यानलहरूमा प्रचार प्रसार भयो भने कमसेकम यो कार्यक्रमको माइलेज अलिकति अगाडि ओजिलो बन्नेछ। यो कुराको अनुरोध र आशाका साथ अहिले यो कार्यक्रमको बारेमा भएका केही इन्फर्मेसनहरू मैले यहीँ नै बिट मार्नेछु। यसमा केही कुराहरू पछि उठ्यो र यहाँको बिचमा केही त्यस्ता क्वेरिजहरू रह्यो भने फेरि पनि मैले यहाँलाई सम्बोधन गर्नेछु भन्दै अहिलेको यो मेरो आफ्नो यो पत्रकार साथीहरूलाई दिनुपर्ने इन्फर्मेसन यहीँ बन्द गर्छु अथवा यहीँ अन्त्य गर्छु। धन्यवाद।
प्रतियोगिता 2080 श्रावण 19 गते भिमेश्वर एकेडेमीको प्राङ्गणमा नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सुभाष न्यौपानेको प्रमुख आतिथ्यतामा सम्पन्न गर्न र उक्त कार्यक्रम बिहान 10:30 बजे सुरु भई दिनको 3 बजे सम्पन्न गर्ने लक्ष्य लिएको छ।